नमस्कार, म नगर पार्षद बिष्णु मल्ल, मसँग हुनुहुन्छ यहाँ सुधा लामाज्यू, मुकुन्द राज बराइली अनि हाम्रो गणेश प्रधानज्यू अनि हाम्रो गाेर्खे हाट समूहका दिदीबहिनी दाजुभाइहरू हुनुहुन्छ। र विशेष आज हामी तपाईँहरूलाई यो ठुलो प्रश्न चिन्ह थियो कि अब सिजन लागेपछि चाहिँ गाेर्खे हाट कहाँ गर्ने त भन्ने कुरो भयो। तर आज हामी सबै हाम्रो जति पनि पसले दाजुभाइहरू बिजनेसम्यानहरू हुनुहुन्छ उहाँसँग आज हामी एउटा बैठक बसेको थियौँ र यो निर्णय भयो कि हाम्रो जुन चाहिँ गाेर्खे हाट छ यो यथावत रहनेछ। अनि हामीले जहाँ गर्दैछौँ एमपी रोड अनि एमपी रोडको परिसर मोची लाइन अनि उकालो ओरिएन्टको लाइन जहाँ चाहिँ अहिले हामीले गरिरहेका छौँ त्यहाँ नै हुनेछ।
यो बिहिबारे हाट तपाईँहरूले त्यहाँनिर गाेर्खे हाटहरू सुरु गर्यो, त्यहाँनिर चाहिँ अब यो पूजाको अब बिहिबार पनि खुल्ला रहने, तर त्यहाँका दोकानेहरूले चाहिँ के गर्नुपर्ने हुन्छ? उहाँहरूले चाहिँ बन्द नै उहाँहरूको चाहिँ के हो?
होइन, दोकानेहरूको विशेष के भयो भने जति पनि हार्डवेयरका दाजुभाइहरू छन् उहाँहरूले चाहिँ हामीलाई के रिक्वेस्ट गर्नुभयो भने बिहिबार चाहिँ उहाँहरूले बन्द गरिदिनुहुन्छ तर आइतबार चाहिँ हामी खोल्छौँ भनेर भन्नुभयो। अनि हामी पनि त्यसमा राजी भयौँ, नगरपालिका राजी छ। उहाँहरूले यदि हामीलाई एउटा सानो जानकारी एउटा लिखित रूपमा दिनुभयो भने उहाँहरूले आइतबार खोल्नुहुनेछ।
त्यो बाहेक पनि त्यहाँनिर कपडा दोकानहरू पनि देखा पर्छन् त्यहाँनिर उहाँ।
हजुर, त्यो चाहिँ के छ भने जतिजनाले बुझेर बिहिबार बन्द गरिदिनुहुन्छ उहाँहरूले गर्नुहुन्छ। यदि होइन हामी सिजनमा बिक्री हाम्रो हुन्छ, हामीलाई व्यापारमा असर पर्छ, हामी गर्न सक्दैनौँ भनेर भन्नुभयो भनेदेखि चाहिँ हामीले हाम्रो अर्गनाइजर्सहरूलाई भनेका छौँ उहाँहरूको लागि सानो सानो जग्गा छोडिदिने ताकि उहाँहरूको पसलमा जति पनि ग्राहकहरू हुनुहुन्छ ग्राहकहरू चाहिँ भित्र जान सकोस् अनि उहाँहरूकोबाट पनि खरिददारी गर्न सकोस्। किनभने अब वर्षमा एकताल चाड आउँछ, व्यापार गर्ने सबैको पनि हक छ र उहाँहरूले त्यसरी गर्नु सक्नुहुन्छ।
यो गाेर्खे हाट तपाईँहरूले सुरु गर्नुभयो है, गाेर्खे हाट गुन्द्री बजार भनेर सुरु गर्नुभयो। यो गाेर्खे हाट गुन्द्री बजारमा जब सुरु गर्ने त्यहाँदेखिको अहिले लगातार रूपमा तपाईँहरूले गरिरहेछ, मान्छेहरूको त्यहाँनिर आगमन दिन प्रतिदिन बढ्दै गइरहेको छ, दोकानदारहरूको पनि त्यहाँनिर विक्रेताहरूको दोकानहरू पनि बढ्दै गइरहेको छ।
हजुर हजुर हजुर
तर त्यहाँनिर अलिकति के देखा पऱ्यो भने त्यहाँनिर जुन भिड देखा पर्छ र त्यहाँ धेरैवटा दोकानहरूमा त्यो फायर एक्सिडेन्ट हुने चान्सेसहरू धेरै देखा पर्दैछ। त्यो माथि चाहिँ तपाईँहरूले नगरपालिका अनि गाेर्खे हाट समूहले कस प्रकारले आउने दिनहरूको लागि चाहिँ के पायो?
हजुर, यो विषयमा हामीले सोचेका छौँ। हामीलाई थाहा छ कि यो जुन चाहिँ मान्छेको भिड छ यो अझै बढ्दै जान्छ, चाडबाडमा अझै बढ्ला अघि, किनभने कतिजना मान्छेले यो गाेर्खे हाट बारेमा अहिले मात्रै सुन्नु हुँदैछ। र हामी हाम्रो जुन चाहिँ फायर ब्रिगेड छ उहाँहरूलाई पनि हामी यस विषयमा भन्ने छौँ अनि पुलिस प्रशासनलाई पनि यो क्राउड कन्ट्रोल ताकि यहाँ कुनै उयो नहोस्, भिडमा कुनै एक्सिडेन्ट नहोस्, के नहोस् भनेर हामीले यस विषयमा सोचिसकेका छौँ।
यो भिडले कतै न कतै त्यहाँनिर चोरी डकैती हुनेको चान्सेसहरू पनि धेरै देखा पर्छ नि, त्यसको लागि चाहिँ के निगरानी के छ?
प्रशासनलाई नै यो बारेमा त भन्नु पर्यो। अनि अब यो गाेर्खे हाट हाम्रो छ, यो त एउटा एनुअल इभेन्ट नै भएर जानेवाला छ, वार्षिक इभेन्ट नै हो, यो कुनै दिन बन्द हुने छैन। अनि आज मात्रै हामीले एकजना एजेन्टसँग हामीले बात गरेका छौँ, त्यहाँनिर हामीले क्लोज सर्किट क्यामेराहरू जग्गा जग्गा लाउने अनि प्रहरीको निगरानी पनि हुनेछ। अनि हाम्रो जति पनि हाम्रो हेल्प डेस्क त छँदैछ अनि अर्गनाइजरहरूले पनि यो बारेमा कडा निगरानी राखेर यो कुनै दुर्घटना या यस्तो अप्रिय घटनाहरू नहोस् भनेर हामीले पुरा कोसिस गर्नेछौँ।
सुरु सुरुमा 50देखि 60वटा स्टलहरू देखा पर्थ्यो, तर अहिले भनेको बृहत रूपमा त्यहाँ देखा पर्दैछ र कति सम्म चाहिँ अहिलेसम्ममा तपाईँहरूकोमा रेजिस्टर भइसकेको छ?
हजुर, अब अहिले त हाम्रो लगभग कति 150 भइसक्यो होला। अनि अब चाहिँ हामीले यो जति पनि आएर रेजिस्टर गर्नुहुँदैछ अब हामीले यो टोटली बन्द गर्नेछौँ। अनि यो नयाँ वर्ष जनवरीबाट मात्रै हामीले नयाँ रेजिस्ट्रेसनहरू लिनेछौँ।